चार पिस नपुगेको अवस्था छ। हामीले त्यो गल्ती महसुस गरेका छौँ। हरेक पटक पटक चाहिँ चरण चरणमा चाहिँ छलफल र वार्ता बसेर केन्द्रदेखि गण्डकी प्रदेश लगायत सम्पूर्ण पुस्तक व्यवसायी साथीहरूले अहिले सहज रूपमा चाहिँ सरकारी पाठ्यपुस्तक पुर्याउनुपर्छ, समयमा पुर्याउनुपर्छ भन्ने बढी भूमिका खेल्नु भएकोले आफ्नो भनाइ र अहिलेसम्म
सवालमा अहिले हामी जुन प्रस्तुत गरिरहेका छौँ, अब त्यो हजुरहरूले पनि जान्नु।
कसरी हुन्छ सहज रूपमा चाहिँ अब विद्यालयमा पुर्याउनको लागि हजुरहरूले पनि कम्ती अनि एकै दिन सबै साथीहरू हामी जसरी पनि पुर्याउँछौँ, तर भिड नगरिकन आफ्नो हिसाबले सहज रूपमा आइदिनु भयो भने।
त्यो भयो भने सम्भवतः सेट नै सर हामी अहिले यो गत वर्षको अभ्यास पनि छ, त्यसलाई खेस्ता बनाएर हामी हजुरहरूलाई जानकारी
हामीले गत वर्षको त्यो
विद्यालयसम्म पुर्याउने हो कि विद्यालयले नै पुर्याउने उहाँ
किताब पुऱ्याउँछौँ होइन,
कति 1देखि 5सम्म टोटल
अहिले पनि।
पुऱ्याउँछौँ।
का हाम्रो 1देखि 5।
अब त्यो अब अहिले उयो हजुरहरूको सञ्जाल जस्तै हाम्रो देशभरिकै सञ्जालमा तपाईँको सामाजिक र खोज्दाखेरि
त्यो भएन, त्यो कुरा चाहिँ उहाँहरूले अब्जेक्सन अहिले मूल्य बढाएर थोरै बढ्छ कि भन्ने अनुमान कति हजारको बिल लगाएर त्यसपछि यहाँ 10,000को लेटर लगाएर जाँदाखेरि अझ
यो डेढका फर्ममा जुन फर्मेट पनि छ त्यसमा हजुरहरूले सही गरिदिनु भयो भने अब अहिले हामीले बिल सिलको झन्झट त्यो लगेर हेर्ने होइन, नि शुल्क नाम हेरेर रुजु गर्ने होइन।
सेलो लाग्यो। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय सामाजिक दृष्टिले चाहिँ हामीलाई झन्डै 1500 सेट चाहिने, त्यसमा चाहिँ।
5देखि 10सम्म 14,000 विद्यार्थी हुन्छ होला नि। लगायो।